चस्मा पनि नयाँ हो, हेर्नु पर्यो हो, हेर्नु पर्यो। भइरहेको छ भ्यागुता। हाई एभ्रिवान, सबैजनालाई नमस्ते छ। अनि आफ्टर लङ टाइम म चाहिँ आज भिडियो बनाउँदैछु, किनभने अरू बेला जहिले म मिनी भ्लग मात्रै बनाइरहेको हुन्छु नि त। अनि आज चाहिँ यसो टाइम निकालेर ल म भन्छु। अनि म बनाउँदैछु साथीहरू नि। आज चाहिँ म माई पोखरी जाँदैछु, यो त सुर छ। अनि त्यहाँनिर जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला, अलिक सर्ट पनि छैन। अनि सर्ट सर्ट खालको भिडियो बनाउँछु। म चाहिँ यहाँ दाइसँग जाँदैछु बाटोमा। म त झन् केही नखाइ दबाई खाएँ, खाली पेटमा खाएँ अनि निस्केँ। हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ साथीहरू। अनि यो चाहिँ माई पोखरी जाने बाटो, बाटो। बल्ल तल्ल घाम लाग्यो, तर लास्ट चिसो रहेछ। चिसोले मैले चाहिँ फेरि मफलरहरू नबोकी आएँ, चिसो छ यहाँ त। घाममा भर्खर भर्खर घाम उदाउँदैछ। अनि म ब्याग बोकेर गएको छु। चिसोमा गुराँस पनि फुलिरहेको छ, गुराँस त यस्तो ठुलो हुन्छ। हेर्नुहोस्, तपाईँहरू पनि आउनु होला यो बाटो। फाइनली हामी चाहिँ माई पोखरी आइपुग्यौँ साथीहरू। पोखरी अहिलेबाट लिन्छु म यहाँको भिडियोहरू चाहिँ। अहिले चाहिँ म काम गर्नुपर्ने हुँदछ। हामी चाहिँ आइपुग्यौँ। मलाई चाहिँ एकदम धेरै गाह्रो पनि भयो नि त, अफरोड थियो अनि बिरामी पनि छु साथीहरू, तपाईँलाई थाहा छँदैछ होइन। अनि अब आउनै पर्ने भएकोले गर्दाखेरि आएँ। अनि अलिकति अफरोडमा चाहिँ थोरै गाह्रो भयो मलाई, यस्तो गाह्रो भएर सबै। अनि अब काम गर्नु छ। अनि यहाँ मेकअप सकाएर हामी चाहिँ फोटोसुटमा निस्किन्छौँ है माई पोखरीमा होइन। गुराँसहरू ढकमक्क फुलिरहेछ नि त। अनि अब चट्ट लाएर चाहिँ मेकअप थालेर साथीहरू मैले। सो फाइनल लुक बेहुलीको आज गाह्रो यस्तो भयो। कस्तो लाग्यो? राम्रो लाग्यो? अँ अलग्गै किन नबोल्नु, बिग्रिन्छ भनेर बिग्रिँदैन। अनि हामीले चाहिँ मेकअप सक्यौँ, अब सुटमा हिँड्नु आँटेको हामी चाहिँ। अब बाहिरै म देखाउँछु तपाईँहरूलाई। अनि हामी चाहिँ यहाँनिर फोटोसुटमा छौँ। अनि हामी यहाँ खिच्दैछ धमाधम यहाँ पार्कमा। यहाँ पार्क रहेछ दामी खालके। अनि यो छोडेर हामी एकछिनमा अर्को पार्क जाँदछौँ। यहाँ पानी पर्नु पर्नु आँटेको छ। गुराँस फुलेको माथि छ। म गुराँस फुलेको अहिले तपाईँहरूलाई देखाउँछु साथीहरू। त्यस्तै छ, मैले नयाँ किनेको यो मफलर। यहाँ ड्रोन उडाउने कार्यक्रम भइरहेछ साथीहरू। दाइले यहाँ धमाधम मौरी भन्को त्यहाँ सुट भइरहेको छ। त्यहाँ पर चाहिँ बेहुला बेहुलीको
घुमाउनु न, घुमाउनु न एकछिन।
गाह्रो छ।
घुमाउन घुमाउन, तर नहेर्ने, क्यामेरा नहेर्ने।
आफ्नै धुनमा गर्नु न।
ल, त्यतिकै त्यतिकै घुमाउनु घुमाउनु घुमाउनु।
अनि अब यहाँबाट हामी सुट, यहाँको हाम्रो सुट सक्यो। ए यहाँदेखि हामी अर्को लोकेसनमा जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला है त। यहाँ छुर्पीको झुप्का, म चाहिँ यो फेक भनिरहेको थिएँ नि त, खासमा चाहिँ रियल रहेछ यो। मैले अस्ति नै त्यो माथि न्यु इयरमा घुम्नु जाँदाखेरि यस्तो देखेको थिएँ क्या, अनि किनेर खानु चाहिँ खाएको थिएँ। म चाहिँ यहाँनिर यो फेक भनेर सोचिरहेको थिएँ। हामी फेरि एकछिन तलतिर आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ छुर्पीको को कोलाई मनपर्छ मलाई भन्नु होला, कमेन्ट बक्समा लेख्नु होला ल। मेरो भिडियो हेर्ने जतिले माई पोखरीमा यो छुर्पी चाहिन्छ भने मलाई त्यतिको भनेको मैले। जङ्गल घारीको बाटो हामी अब हिँड्दैछौँ। तलबाट मैले तातो पानी मागेँ, स्वास्थ्यको लागि तातो पानी खानुपर्ने हुन्छ मैले चाहिँ, नत्र खासै पानीमा इन्ट्रेस्टेड मान्छे चाहिँ होइन म। अनि पानी पर्नु पर्नु आँटेकोले गर्दाखेरि यहाँ चाहिँ अलिक धुम्मा धुम्मा भइरहेछ भित्र जङ्गलभित्र। मेरो क्यामेरा पनि हल्लिँदैछ होला। यहाँदेखि एक राउन्ड घुमेर वरिपरि घुमेर फोटो खिचेर मात्रै हामी त फर्किन्छौँ है साथीहरू। यस्तै छ यो भुइँको यो यसको जुन हुन्छ नि यो रुखको फेदको तपाईँलाई भनेको।
ए
अनि यसले चाहिँ एन्जेलिया दामी हुँदो रहेछ नि।
हो त, सबैभन्दा राम्रो हुने नै।
तपाईँकोमा पनि एन्जेलिया पनि छ? कहिले आउनु होला नि अब। त्यो आधी जङ्गलमा आइपुग्दैछौँ हामी, बिस्तारै हिँड्दै बाटो बाटोमा फोटोसुट गर्दै आउँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ राम्रै रहेछ फोटोसुट गर्ने ठाउँ। फोटोसुटमा म फर्स्टचोटि आएको हो, तपाईँहरूलाई मैले अघि पनि भनेको छु। अनि त्यही हो, चिसो छ यहाँ चाहिँ अलिक। अब अहिले त खासमा त गर्मी महिना हो नि त, यतै त हावा चाहिँ। म चाहिँ यहाँनिर एकछिन उफ गलेर शौचालय आएको थिएँ नि त, गलेर आएको थिएँ। अनि अब म जाँदैछु तलै अर्को पार्कमा होइन। हल्का घाम लागे जस्तो पनि हुँदैछ। म चाहिँ कति न मति भएर हिँडिरहेको छु, तर मेरो भिडियोमा जहिले मलाई तपाईँहरूले यस्तै त देख्नुहुन्छ नि होइन, टेन्सन नगर्नु। घरिघरि म राम्रो भएर हिँड्छु, हिँड्ने कोसिस गर्छु, कामले गर्दा यस्तै हुन्छ। यहाँनिर चाहिँ अलि माथितिर गुम्बा पनि रहेछ हो। अनि म चाहिँ गुम्बामा छु यतिखेर साथीहरू। मेरो पानी ल म गएँ, अब गएँ म यहाँबाट छिरेर जाँदैछु। घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ, के के हुन्छ। म आइपुगेँ। मलाई सबैभन्दा माई पोखरीको मिठो चाहिँ उयो लाग्छ थुक्पा। मैले खानु हुँदैन होइन, म हिजो मात्रै अपरेसन गरेर आएको मान्छे होइन, ए हिजो होइन, हिजो फलोअपमा गएर आएको मान्छे, मैले खानु हुँदैन, तर नि मैले खाइदिएँ क्या। टिमुरको अचार यस्तो मिठो हुन्छ, त्यही भएर मलाई खानु मन लाग्छ। अनि त्यहाँ अब फोटोसुट धमाधम। सो यहाँ यो चाहिँ मैले पहिलोचोटि देखेको भन्दा नि हुन्छ। म यहाँनिर पहिला एकचोटि कलेज पढ्दा चाहिँ म आएको थिएँ, त्यहाँदेखि अस्ति नै होला कहिले आएको थिएँ, त्यहाँदेखि आएकै छुइनँ। ल जमाजमी यति रहेछ। यहाँ त नि भ्यागुताहरू छ। मलाई सबसेभन्दा म जहिले भनिरहेको हुन्छु गाउँमा भ्लग बनाउँदा घर जाँदाखेरि मलाई सबसेभन्दा डर लाग्ने भनेको भ्यागुता। अनि यहाँ छ तपाईँहरूलाई देख, तर यहाँ त अर्कै खालको छ कि एकछिन है त म देख्न कस्तो राम्रो राम्रो एन्जेलियाहरू छ। यहाँनिर छ, यसरी खप्टेर बसिरहेको छ यिनीहरू। यति पोखरीमा माछाहरू पनि छ यहाँनिर। पोखरीको वरिपरि उहाँ हाम्रो भिडियो सुट भइरहेछ, फोटोसुट लगभग लगभग सकिन आँट्यो। अनि म टक्क चस्मा भेटेँ, चस्मा भेटेपछि एकछिन कस्तो देख्छ भनेर नलाइखाइकन त हुँदैन होइन त। म त जहीँ पनि त्यस्तो मतलबै भएन होइन। खिच्दैछु यहाँ। अनि हल्का भोक पनि लागिरहेछ, अब गएर चाहिँ चट्ट चिया, यस्तो चियाको तलतल लागिरहेछ नि त। अनि खाने अब यहाँदेखि त निकै टाढो क्या। कस्तो देख्यो साथीहरू चस्माले, मलाई भनिदिनु पर्यो। मेरो नयाँ स्कार्फ हो यो पनि होइन, सबै कुरा नयाँ छ, चस्मा पनि नयाँ हो। हेर्नु पर्यो, हेर्नु पर्यो साथीहरू। अनि यहाँनिर म चाहिँ यहीँ छु, अघिदेखि यहीँ भुलिरहेको छु। यहाँ भ्यागुता देख्दै चलाउँदै के गर्दै म चाहिँ माई पोखरीको यहाँ पार्कमा छु यतिखेर चाहिँ। म त घरिघरि के गर्छु, बौली बौली छु जस्तो नि लाग्छ। अब हामीले सुट सक्यौँ साथीहरू नि, फाइनली गाइस हामी चाहिँ निस्क्यौँ अब होइन, निस्क्यौँ अब यहाँदेखि गएर चट्ट लाएर हामी खाजासाजा चियासिया खाएर सरासरी इलामतर्फको यात्रामा जानेछौँ। आज म जान्छु, फेरि भोलि पनि मेरो काममा जानु छ नि त। गाह्रो छ हौ, गाह्रो छ। बिरामी छु, बिरामी भन्नु पाइएको छैन, हिँड्नै पर्ने हुन्छ। अब नहिँड्नु पनि भएको छैन हो। यहाँदेखि म त कहाँ हराएँ बाटो। अनि त्यही हो साथीहरू, अब हामी खाजासाजा खान्छौँ होइन।
अनि मेरो आजको भिडियो चाहिँ यति नै। म तपाईँहरूलाई होइन यति नै भन्न चाहन्छु किनकि अब यहाँदेखि गएर मेरो फोनमा चार्ज हुँदैन, जहिले यस्तै हुन्छ। बिहान लगाएको थिएँ, अघि के गर्दा गर्दा सकिहाल्यो, टिकटक बनाउँदा के गर्दा, छोरी मान्छे त्यही त हो होइन। चिसो छ, एकदम चिसो छ, अहिले गर्मी महिनामा पनि चिसो छ, पानी पोखरीमा पनि हल्का सुक्दै सुक्दै छ। अनि त्यही हो, सबैजनालाई धेरै धेरै माया। तपाईँहरूले मलाई माया गरिदिनु भएको छ, मेरो भिडियो हेरिदिनु भएको छ होइन, मेरो मनैदेखि माया अनि धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया गर्नुहोस्। जसले मेरो भिडियो आज नयाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनकि गरिदिनुहोस् न, गर्नै पर्यो नि त। अनि हामी यहाँ फुत्तै निस्किन्छौँ अनि सिधै म आज इलाम जान्छु भन्दै यति भन्दै सबैजनालाई धेरै धेरै माया, love you all, bye bye, take care, राम्रोसँग बस्नुहोस्। हामी भोलिको भिडियोमा भेट्नेछौँ है त, बाई बाई।